नमस्ते, टेक विथ घिमिरे च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज पनि म एउटा नयाँ भिडियोका साथ हजुरहरूको सामु उपस्थित भइसकेको छु। आज चाहिँ म एउटा एक्सेलमा कसरी मार्कसिट क्यालकुलेसन गरिन्छ, जिपिए कसरी क्यालकुलेसन गरिन्छ, ग्रेड कसरी निकालिन्छ, र्याङ्क कसरी निकालिन्छ, पर्सेन्टेज कसरी निकालिन्छ भन्ने एउटा विषयमा एउटा नयाँ भिडियो लिएर आएको छु। हामीलाई एक्सेलमा काम गर्दै गर्दाखेरि हामीलाई एकदमै धेरै मात्रामा युज हुने भनेको मार्कसिट निकाल्ने, अर्को सेल्स निकाल्ने, आर्थमेटिक अपरेसन्सहरू निकाल्ने, यिनै कुराहरू हुन्। यसमा चाहिँ हामीले यो चाहिँ मार्कसिटै मात्र बनाउनको लागि यो भिडियो हेर्नुपर्छ भन्ने कुरा होइन। त्यसकारण यो एक्सेलमा धेरै इम्पोर्टेन्ट कुरा हो यो, त्यही भएर त्यस कारणले पनि हामीले हेर्नुपर्ने हुन्छ यो भिडियो। यो भिडियोलाई कृपया सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अलिकति पनि स्किप नगरिकन हेरिदिनु भयो भने हजुरहरू एकदमै राम्ररी बुझ्न सक्नुहुनेछ कसरी मार्कसिट क्यालकुलेसन हुँदो रहेछ एक्सेलमा भन्ने कुराको बारेमा। आउनुहोस् अब ढिलो नगरी भिडियोतिर लागौँ। भिडियो सुरु हुनुभन्दा पहिला च्यानललाई लाइक, सेयर र सब्सक्राइब भन्ने अवश्य गरिदिनु होला। आउनुहोस् भिडियोतिर लागौँ। सुरुमा हामीले कम्प्युटरको स्क्रिन खुलिसकेपछि हामी यहाँ स्टार्ट बटनमा गएर यहाँनिर EXCEL Excel type गरेर माइक्रोसफ्ट एक्सेल खोल्ने गर्छौँ। माइक्रोसफ्ट एक्सेल खोलिसकेपछि यहाँनिर हामी एक्सेलको हाम्रो ड्यासबोर्ड हामीले देखिसकेका छौँ। हाम्रो एक्सेलको ड्यासबोर्ड खुलिसकेको छ। अब यहाँनिर हामीले यो सेल्सहरूमा मार्क्सहरू भर्नुपर्ने हुन्छ, केमा कस्तो खालको डिजाइन हो, डिजाइन अनुरूपको मार्कसिट बनाउनेछौँ। मैले यहाँबाट सुरुमा के लेखेँ भने एसएन लेखेँ, यहाँनिर S.N लेखेँ। त्यसपछि गएर यहाँ गएर मैले सब्जेक्टको नाम लेखेँ। अब नेम अफ स्टुडेन्ट लेखेँ, सरी नेम अफ स्टुडेन्ट्स लेखेँ, स्टुडेन्टको नाम NAME name of STUDENTS students, स्टुडेन्टको नाम लेखेँ यहाँ। यहाँनिर यसरी म यो बाहिर गयो, त्यसकारण मैले यो सेललाई बढाइदिएँ। अब मैले सब्जेक्टको नाम लेख्दै गएँ। हाम्रो बेसिक, हाम्रो एउटा यो डिजाइन, बेसिक डिजाइन यस्तै नै हुने गर्छ। तपाईँहरूले डिजाइन अनुसारको लेख्न सक्नुहुन्छ। यहाँनिर इङ्ग्लिस, अर्कोमा नेपाली, PALI Nepali, अर्कोमा भनेको सोसल, SOCIAL social, अर्कोमा सरी यहाँ एकै ठाउँमा भएछ इङ्ग्लिस, EPALI Nepali, SOCIAL social, MATH math. अहिले मैले यति नै सब्जेक्ट राखेँ। तपाईँहरूले यहाँ सब कतिवटा सब्जेक्ट छ आफ्नो कलेज स्कुलमा त्यो अनुसार राख्दै जान सक्नुहुन्छ। अब मैले सुरुमा पर्सेन्टेज निकाल्न चाहेँ। पर्सेन्टेज निकाल्न पनि म सिकाउने छु। अहिले यो मैले माथि हेडिङ मात्र लेख्दैछु। पर्सेन्टेज पछि म जिपिए निकाल्न अलिकति गाह्रो हुने गर्छ, जिपिए र ग्रेड निकाल्नको लागि, त्यो पनि म सिकाउने छु। जिपिए, ग्रेड, अर्को भनेको ऱ्याङ्क, ऱ्याङ्क निकाल्ने कुराहरू, अनि अर्को टोटल, टोटल मार्क्स कति आयो त भनेर निकाल्ने कुराहरू। यति मैले निकाल्न चाहेँ। यहाँ मैले 1 देखि 10 सम्म राख्ने। मैले नम्बरिङ गर्ने कुराहरू भनेको सजिलो छ एक्सेलमा नम्बरिङ गर्न। मैले 1 लेखेँ, अब यहाँ 2 लेख्दै, यहाँ 3 लेख्दै, यहाँ 4 लेख्दै गइरहनु पर्दैन। 1 लेखेपछि यसको छेउमा गएर कन्ट्रोलको साथ दुईवटा प्लस आयो, कन्ट्रोल थिचेपछि डबल ट्याप गरेर यसरी कतिसम्म तपाईँलाई चाहिएको छ, कतिजना स्टुडेन्टको नाम रेकर्ड राख्न चाहनुहुन्छ त्यही अनुसारले मैले अहिले यहाँ 10 सम्म गएँ। यसरी तानिदिएपछि आफै अटोमेटिक रूपमा नम्बरिङ हुने गर्छ। अब मैले नाम लेख्दै गएँ। यहाँनिर नाममा एबिसी, मैले तपाईँहरूले आफ्नो स्टुडेन्टको नामहरू राख्न सक्नुहुन्छ। एबिसी डिइएफ यसरी मैले नाम राख्दै गएँ। यसरी नाम राखिसकेपछि अब हामी यहाँ मार्क्स राख्नेछौँ।
इङ्ग्लिसको मार्क्स, इङ्ग्लिसमा एबिसीले अब्टेन गरेको मार्क्स यहाँ राख्नेछौँ। मैले 80 राखिदिएँ, 30 राखिदिएँ, यसरी राख्दै जाने, यसरी यसरी राख्दै जानुपर्ने हुन्छ। यसरी यहाँ तपाईहरुले जति पनि अब्टेन भएको छ मार्क्स त्यही अनुसारले टाइप गर्दै जानुपर्ने हुन्छ। यसरी राख्ने। अब यहाँनिर नेपालीमा पनि त्यसै गरी मार्क्स राख्दै जाने, 23, 45, 67, 89, 90, 77, 66, 55, 44, 33, यसरी जति अब्टेन भएको छ त्यही अनुसार मार्क्स राख्दै जानु होला। अब यहाँ पनि मैले यसरी मार्क्स राख्दै गएँ, यसरी यसरी मार्क्स राख्दै जानु होला। यसरी जति अब्टेन भएको छ त्यही अनुसार मार्क्स तपाईहरुले राख्दै जानु होला। सोसल पछि अब म्याथमा पनि त्यसै गरी मार्क्स राख्दै जाने, यसरी। अब 45, अब यसरी सबै ठाउँमा मार्क्स राख्दै गइसकेपछि, अब मार्क्स राखिसकेपछि हामीले अर्को इम्पोर्टेन्ट, अब चाहिँ यो त भयो हामीले बेसिक यो डिजाइन मात्र गरेको, यो मार्कसिटको फर्मेट हो, मार्क्स आएको मार्क्सहरूलाई यहाँ लेखेको मात्र। अब हामीले डिजाइनिङको कुरा भने अब सुरु हुन्छ। सबभन्दा सुरुमा हामीले टोटल निकालौँ। टोटल चाहिन्छ पर्सेन्टेज निकाल्नको लागि पनि सबै थोकको लागि टोटलै चाहिन्छ। सबभन्दा सुरुमा टोटल निकाल्नको लागि एबिसीले अब्टेन गरेको टोटल मार्क्स कति छ त भनेर निकाल्नको लागि के गर्नुपर्छ भन्नुहुन्छ भने यहाँदेखि एबिसी को सी रो यहाँदेखि यहाँसम्मको लागि एड गर्नुपर्छ। यति टोटल मार्क्स निकाल्नको लागि त यति एड गर्नु पर्यो नि त, इङ्ग्लिसदेखि म्याथसम्मको सबै मार्क्सलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि कसरी गरिन्छ एक्सेलमा भन्नुहुन्छ भने एउटा सिम्पल फर्मुला छ, इक्वल्स टु लेख्ने, मैले जुम गरिदिएँ देखिएन भनेर। यहाँनिर एउटा सिम्पल फर्मुला छ, यहाँनिर हामीले इक्वल्स टु टाइप गरेर एसयुएम लेख्ने, एसयुएम लेखेर स्मल ब्राकेट ओपन, अनि कहाँदेखि कहाँसम्म जोड्न चाहनुहुन्छ तपाईँ, कतिवटा मार्क्स जोड्न चाहनुहुन्छ त्यो हामीले त्यहाँनिर सेलको नाम दिनुपर्छ। हामीले जस्ट यहाँनिर क्लिक गरिदिउँ 80मा, हामीले C5मा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ फर्मुला बारमा अटोमेटिक रूपमा C5 आइसकेको छ। C5देखि कतिसम्म त जाने भन्दाखेरि is to C5 is to दिने, अनि यहाँसम्म यहाँ क्लिक गरिदिएपछि F5 आयो। हामीले C5देखि F5 को मार्क्सलाई एड गर्न चाह्यौँ र इन्टर थिच्दियौँ। इन्टर गर्दाखेरि एबिसीले अब्टेन गरेको टोटल मार्क्स भनेको 225 रहेछ, यहाँ हामीले देख्न सक्छौँ। अब यहाँ 225 आइसकेपछि यो सिम्पल फर्मुला हो, यो लेख्नु होला, याद गर्नु होला यो फर्मुला। यो फर्मुला याद गरेपछि हामीले यहाँनिर यसरी क्यालकुलेट गर्न सक्छौँ। सरी, यसरी यहाँनिर क्यालकुलेट गर्न सक्छौँ। अब त्यसपछि हामीले यो सबै सेलमा गरिरहनु पर्दैन, हामीले जस्ट अब यसको छेउमा जाने, यस सेलको छेउमा जाने र यहाँ साइन चेन्ज हुन्छ, ठुलो प्लसबाट सानो प्लसमा साइन चेन्ज भएपछि डबल क्लिक गरेर यसरी कहाँसम्म छ हाम्रो मार्क्सहरू त्यहाँसम्म तानिदिने। यहाँसम्म छ, मैले यहाँसम्म तानिदिएपछि अटोमेटिक रूपमा यसले एक्सेलले क्यालकुलेट गरिसक्यो, सबैको मार्क्स क्यालकुलेट गरिसक्यो, यसको पनि क्यालकुलेसन भइसक्यो। अब अर्को कुरा भनेको टोटल निकालिसकेपछि हामीले पर्सेन्टेज निकाल्नुपर्ने कुरा हुन्छ। हामीले पर्सेन्टेज कसरी निकाल्न सक्छौँ भन्नुहुन्छ भने हामीलाई पर्सेन्टेज निकाल्ने एउटा फर्मुला थाहा छ होला सब प्रायः जसोलाई। पर्सेन्टेज भनेको फुल मार्क्सको आधारमा टोटललाई इन्टु 100 गरेर फुल मार्क्सले डिभाइड गर्ने हो पर्सेन्ट भनेको। त्यसको लागि हाम्रो अहिले टोटल कति आइरहेछ भन्नुहुन्छ भने इक्वल्स टु गरौँ, इक्वल्स टु टोटल कति आएको छ, K5 आएको छ।
K5 into 100, 100 divide by full marks कति छ त यो सब्जेक्टको भनेर, यो इङ्ग्लिस यतिको टोटल मार्क्स कति छ त। जस्तै हामीले इङ्ग्लिसको 100 मार्क्स छ भने नेपालीको 100 मार्क्स, सबैको 100 मार्क्स बेस बनाएर गर्दाखेरि यहाँनिर चारवटा सब्जेक्ट छ, चारवटा सब्जेक्टको फुल मार्क्स भनेको हाम्रो 400 भयो। K5 into 100 by 400 गरिदिने, अब डिभाइडको साइन दिने, डिभाइड बाई 400 इक्वल्स टु कति भयो एन्सर 56.25%। अब हामीले यसरी यसलाई ड्र्याग गरिदिन सक्छौँ र सबैको अटोमेटिक रूपमा आउनेछ यसरी ड्र्याग गरिदिएपछि। अब हामीले जब एक्सेलमा हामीले टोटल र पर्सेन्टेज क्यालकुलेट गरिसक्यौँ, हामीले टोटल मार्क्स यहाँनिर क्यालकुलेट गऱ्यौँ, यहाँ छ टोटल मार्क्स हाम्रो, र पर्सेन्टेज हामीले यहाँनिर क्यालकुलेट गरिसकेपछि अब हामीले जिपिए निकाल्नेछौँ। जिपिए के को आधारमा निकाल्नेछौँ भन्दाखेरि जिपिए पर्सेन्टेजलाई बेस बनाएर जिपिए निकाल्नेछौँ। अब त्यसको लागि के गर्नुपर्छ भनेर भन्नुहुन्छ भने सबैभन्दा सुरुमा जिपिए निकाल्नको लागि हामीले एउटा फर्मुला छ, फर्मुला अलिकति लामो भए पनि एकदम सिम्पल फर्मुला छ, यसलाई बुझ्दाखेरि एकदम मजाले बुझिनेछ, अथवा हामीले केहीमा लेखेर पनि राख्न सक्नेछौँ। जिपिए निकाल्नको लागि चाहिँ हामीले इफ फङ्सनको युज गर्ने गर्छौँ, एक्सेलमा इफ फङ्सनको युज गर्ने गर्छौँ, इफ फङ्सनको युज गरेर जिपिए निक्लिनेछ। त्यसको लागि एउटा फर्मुला छ, इक्वल्स टु if फङ्सनको use, bracket open गरेर हामीले के को आधारमा जिपिए निकाल्दैछौँ भन्दाखेरि पर्सेन्टेजको आधारमा। पर्सेन्टेजको आधारमा निकाल्दैछौँ भने हामीले यहाँ पर्सेन्टेजमा क्लिक गऱ्यौँ, यसरी G5 percentage एबिसीको जिपिए निकाल्दैछौँ, त्यसकारण G5मा छ पर्सेन्टेज एबिसी भन्ने स्टुडेन्टको पर्सेन्टेज, र G5 is, यदि G5 चाहिँ ग्रेटर अर इक्वल्स टु 90, 90 भन्दा ठुलो या 90 बराबर छ भने हामीले के जिपिए दिने भनेर भन्दाखेरि 4.0 दिने हैन। अब त्यसपछि 4.0 दिइसकेपछि अब फेरि स्टार्ट गर्ने, if G5, फेरि त्यही G5 चाहिँ इफ, अब यहाँनिर ब्राकेट ओपन गर्ने, इफ पछि फेरि ब्राकेट ओपन गर्ने, G5, यहाँनिर G5 छ, G5 is greater or equals to 80, यदि 80 भन्दा ठुलो या सानो छ भने के दिने, कमा दिएर 3.6, यस्तै हो, 3.6 को हाराहारीमा हुने गर्छ। मसँग एक्ज्याक्ट डाटा छैन, यो तपाईँले कति हुन्छ त्यो हेर्न सक्नुहुन्छ। 3.6 दिने, फेरि कमा दिने, फेरि इफ यदि ब्राकेट ओपन G5 चाहिँ के भन्दा सानो, यदि if bracket open पछि G5 चाहिँ G5 is less or G5 is greater, sorry greater or equals to 60, sorry 70, यदि G5 चाहिँ ग्रेटर अर इक्वल्स टु 70 छ भने के दिने, कमा दिएर यसरी इन्भर्टेड कमाभित्र 3.2 दिने, 3.2 दिउँ। अब फेरि कमा दिने, फेरि कमा दिएर if function use गर्ने, if G5, फेरि G5 is greater or equals to 60 छ भने, यदि G5 चाहिँ ग्रेटर अर इक्वल्स टु 60 छ भने कमा दिएर 3 पोइन्ट कति हुन्छ, 3 लगभग 2.8 तिर हुने गर्छ, 2.8 दिने। अब यति भयो, 2.8 सम्म भयो। अझै हामीले कमा दिएर फेरि if function use गर्ने, if function use गरेर फेरि ब्राकेट ओपन गर्ने, फेरि G5 चाहिँ यदि ग्रेटर अर इक्वल्स टु 50 छ भने, Greater or equals to 50 छ भने कमा दिएर इन्भर्टेड कमाभित्र 2.4 दिने, यसरी 2.4 दिने अनि फेरि कमा दिने, कमा दिएर if bracket open if G5 is greater or equals to 40, यदि G5 चाहिँ ग्रेटर अर इक्वल्स टु 40 छ भने फेरि कमा दिएर इन्भर्टेड कमाभित्र यसरी 2.0 राखिदिउँ, 2.0 राखिदिनेछौँ र फेरि कमा दिने, इफ फङ्सनको ओपन, if function open भइसक्यो र ब्राकेट ओपन गरेर यदि G5 चाहिँ G5 is greater or equals to 30 छ भने के दिने, G5 चाहिँ यदि ग्रेटर अर इक्वल्स टु 30 छ भने 1.30 छ भने कमा दिएर इन्भर्टेड कमाभित्र 1.8 राखिदिउँ, 1.8 राखिदिउँ अनि फेरि कमा दिने, if function open bracket open G5 is greater or equals to 20 छ भने कमा दिएर 1.6 राखिदिउँ, 1.6 राखिदिनेछौँ यसरी अनि कमा दिने फेरि if bracket open G5 is, यदि G5 चाहिँ less greater or equals to 10 छ भने के दिने भन्दाखेरि हामीले 1.0 दिनेछौँ। यदि G5 चाहिँ ग्रेटर अर इक्वल्स टु 10 छ भने हामीले यहाँनिर कमा दिएर 1.0 दिनेछौँ र यसरी हामीले सबै ब्राकेट ओपन गरिदिनेछौँ। कतिवटा ब्राकेट खुल्ला भएको छ त्यतिवटा, 1 2 3 4 5 6 7 8वटा ब्राकेट खुल्ला भएको थियो, सरी यहाँनिर मिस्टेक भएछ, 8वटा ब्राकेट खुल्ला भएको थियो। हामीले यसरी ब्राकेट सबै दियौँ र इन्टर प्रेस गरिदिएपछि, सरी यहाँ ब्राकेट मिस्टेक भएछ, यहाँनिर आइसकेको छ हाम्रो 2.4 भनेर जिपिए आइसकेको छ। अब हामीले यहाँनिर ड्र्याग गरिदिने, यसलाई छेउमा लगेर यहाँसम्म कहाँसम्मको छ हाम्रो मार्क्स त्यहाँसम्म यसलाई ड्र्याग गरिदिने यसरी, र ड्र्याग गरिदिइसकेपछि हाम्रो जिपिए निक्लिसकेको छ। यो भयो जिपिए निकाल्ने तरिका, यो भयो हाम्रो जिपिए निकाल्ने तरिका। अब हामीले जब जिपिए निकालिसक्छौँ हामीलाई अब ग्रेड पनि निकाल्नेछौँ। ग्रेड पनि त्यही प्रोसेसले त्यही फर्मुला, जस्ट केही चेन्जेसहरू, सिम्पल थोरै चेन्जेसहरू म तपाईँलाई भन्नेछु। त्यो कुराहरू त्यो चेन्जेस गरेर हामीले ग्रेड निकाल्नेछौँ। ग्रेड निकाल्नको लागि मैले सुरुमा गएर जिपिएमा मैले कुन फर्मुला युज गरेको थिएँ त्यो फर्मुलालाई कपी गरेँ, यसरी सेलेक्ट गरेर यहाँदेखि फर्मुला बारमा गएर यसरी सेलेक्ट गरेर यहाँदेखि यहाँसम्म सेलेक्ट गरेर कन्ट्रोल सी गरेर कपी गरेँ। अब कपी गरिसकेपछि म यहाँ आएँ ग्रेडमा, ग्रेडको फर्स्ट रोमा आएर K5 भन्ने सेलमा गएर मैले त्यो फर्मुलालाई पेस्ट गरिदिएँ। यसरी पेस्ट गरेपछि मैले अब के गरेँ भन्दाखेरि यो जी यतिको ठाउँमा 4.0 को ठाउँमा ए प्लस राखिदिएँ, 3.6 को ठाउँमा ए राखिदिएँ, यसरी राख्दै जानुपर्छ, ए राखिदिएँ, 70 को ठाउँमा बी प्लस राखिदिएँ, बी प्लस राखिदिएँ, 3.2 को ठाउँमा, सरी यहाँनिर 70 को ठाउँमा होइन, 3.2 को ठाउँमा बी प्लस राखिदिएँ मैले, बी प्लस राखिदिएँ, अनि 2.8 को ठाउँमा बी राखिदिएँ, बी राखिदिएँ, 2.4 को ठाउँमा सी प्लस राखिदिएँ, सी प्लस राखिदिएँ, अर्को भनेको 2.0 को ठाउँमा लगेर मैले सी भन्ने राखिदिएँ, सी ग्रेड राखिदिएँ, 1.8 को ठाउँमा मैले के राखिदिएँ, डी प्लस राखिदिएँ, डी प्लस राखिदिएँ, 1.6 को ठाउँमा मैले डी राखिदिएँ, अनि यो 1.0 को ठाउँमा लगेर मैले ई राखिदिएँ, ई भन्ने ग्रेडलाई राखिदिएँ र इन्टर गरिदिएँ। इन्टर गरिदिएपछि हाम्रो सी प्लस आइसकेको छ, हाम्रो ग्रेड पनि निक्लिसकेको छ। अब यो सबै ठाउँमा सबैको ग्रेड निकाल्नको लागि यही फर्मुला युज गरेको गरे गर्नुपर्छ भन्ने छैन। जस्ट हामीले यहाँनिर जाने, छेउमा जाने, छेउमा गएपछि सानो प्लसमा साइन चेन्ज हुन्छ र डबल क्लिक गरेर डबल क्लिक गर्ने यहाँ र यसरी ड्र्याग गर्ने मुनिसम्म कहाँसम्म चाहिएको छ त्यहाँसम्म यसरी ड्र्याग गरिदिएपछि हाम्रो ग्रेड पनि निक्लिसकेको छ। यो भयो हाम्रो ग्रेड निकाल्ने तरिका। अब ग्रेड निकाल्ने सकेपछि हामीले अन्तिममा भनेको ऱ्याङ्क निकाल्नु पर्ने हुन्छ। ऱ्याङ्क निकाल्नको लागि पनि एकदमै सजिलो छ, एउटा फर्मुला छ, त्यो फर्मुलाको आधारमा हामीले ऱ्याङ्क निकाल्न सजिलैसँग सक्नेछौँ। त्यसको लागि यहाँनिर म फर्मुला दिनेछु, इक्वल्स टु RANK rank, ऱ्याङ्कमा क्लिक गर्ने, यहाँ छ ऱ्याङ्कमा क्लिक गरेर नम्बरको आधारमा मात्र निक्लिन्छ भनेर यहाँ दिएकै छ, रेफरेन्स दिन्छ हामीलाई, नम्बरको आधारमा हिन्स दिन्छ यहाँ हामीलाई यो पहिले नै ऱ्याङ्क कसरी निकाल्ने भनेर नम्बरको आधारमा निक्लिन्छ भनेको छ। नम्बरको आधारमा निकाल्नुको लागि हामीले कि त पर्सेन्टेजको आधारमा निकाल्नु पर्यो कि त जिपिएको आधारमा निकाल्नु पर्यो। यो ग्रेडको आधारमा निक्लिँदैन, टोटलको आधारमा निकाल्दा पनि हुन्छ, ग्रेडको आधारमा भने निक्लिँदैन किनकि यो सी प्लस क्यारेक्टरमा छ, नम्बरको आधारमा निकाल्नु पर्ने हुन्छ। त्यसकारण मैले अहिले पर्सेन्टेजको आधारमा ऱ्याङ्क निकाल्न चाहेँ। यहाँनिर क्लिक गरेँ G5 कमा, अब हामीलाई रिफरेन्स दिनु भनेको छ कहाँदेखि कहाँसम्मकोलाई लिएर ऱ्याङ्क निकाल्ने भनेको छ। मैले फेरि पनि G5 नै G5 देखि is to दिएँ, जी कतिसम्मको छ भन्दाखेरि G14 सम्मकोलाई रिफरेन्स मानेर निकाल्न खोजेँ। अब अनि हामीले यहाँनिर एउटा एकदमै इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा भनेको यहाँनिर प्राय हामीले गर्ने गल्ती नै यहीँनिर हुन्छ, गर्ने गल्ती नै यहीँनिर हुन्छ। यहाँनिर गल्ती गरेपछि हाम्रो ऱ्याङ्क निक्लिँदैन। यहाँनिर G5 को अगाडि डलर दिनुपर्छ र जी र 5 को बिचमा पनि डलर दिनुपर्छ। अनि यहाँनिर पनि G14 को अगाडि डलर दिनुपर्छ र जी र 14 को बिचमा पनि डलर दिनुपर्छ, नत्र हाम्रो ऱ्याङ्क निक्लिँदैन। यहाँनिर चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र कमा दिएर अब अर्डर दिनु भनेको छ, हामीले डिसेन्डिङ अर्डरमा निकाल्ने कि एसेन्डिङ अर्डरमा निकाल्ने भन्ने कुरा हुन्छ। अहिले मैले 0 दिएँ, 0 भनेको डिसेन्डिङ अर्डरमा हो, तपाईँहरूले एसेन्डिङ अर्डरमा पनि ऱ्याङ्क निकाल्न सक्नुहुन्छ। अब मैले यो दिएर ब्राकेट बन्द गरिदिएर यसरी जस्ट एकचोटि इन्टर गरिदिएपछि यहाँ हाम्रो ऱ्याङ्क आइसकेको छ, 7 भनेर ऱ्याङ्क आयो। अब हामीले यसलाई यसरी ड्र्याग गरिदिउँ जहाँसम्म चाहिएको त्यहाँसम्म, र यसरी गरेपछि हाम्रो ऱ्याङ्क पनि निक्लिसकेको छ। हामीले आजको भिडियोमा यति कुराहरू सिक्यौँ। अब हामीले यहाँनिर थोरै केही डिजाइन दिन सक्छौँ। यतिलाई मर्ज गरेर यतिलाई होम पेजमा गएर यसरी मर्ज एन्ड सेन्टर गरिदिएर यहाँनिर केही कुराहरू लेख्न सक्छौँ। जस्तै हामीले अब यहाँ ABC A B C H I G H E R I R secondary C O N secondary S C H O O L school भनेर यसरी केही लेखिदिन सक्छौँ। हामीले हेडिङ दिन सक्छौँ यहाँनिर। यहाँनिर यसलाई कुनै कलर फिल गरिदिउँ, अझ एट्र्याक्टिभ देखिनेछ। यहाँनिर गएर रेड कलर अनि बोल्ड, यो फन्ट साइजलाई थोरै बढाइदिएँ मैले, 28 राखिदिएर बोल्ड गरिदिएँ। यति गरेपछि हाम्रो अलिकति एट्र्याक्टिभ देखिएको छ। अब यसरी सेलेक्ट गर्ने, यसलाई पनि हामीले बोर्डरभित्र राखिदिउँ, यहाँ जाने र अल बोर्डर गरिदिउँ। यहाँ जाने, यो चुच्चोमा गएर अल बोर्डर्स गरिदिएर यसरी बोर्डर पनि राखिदिन सक्छौँ। र यो हेडिङलाई पनि हामीले यहाँनिर एसएन लेखिदिउँ, एस डट एन लेखिदिउँ, यसरी हेडिङ पनि राखिदिन सक्छौँ। हेडिङलाई पनि बोल्ड गरिदिउँ, बोल्ड भइसकेको छ। र यसरी हामीले बोर्डर पनि राख्यौँ। अब हामीले यहाँनिर जुन जुन थोरै मार्क्स आएको छ, यो 8 आएको छ, यहाँनिर भनेको 23 आएको छ, अलिक थोरै थोरै मार्क्स आएकोलाई रेड गरिदिन चाह्यौँ भने हामीले कन्डिसनल फर्मेटिङको युज पनि गर्न सक्छौँ।
कन्डिसनल फर्मेटिङमा गएर यसरी यहाँनिर हाइलाइट सेलमा गएर लेस देनमा गएर लेस देन कति भन्दाखेरि 40, लेस देन 40 मार्क्सलाई चाहिँ मैले कलर गरिदिन चाहेँ, रेड कलर लगाइदिन चाहेँ, रेड टेक्स्ट त्यसरी गरिदिन चाहेँ र इन्टर गरिदिएँ भने यसरी गरिदिएँ भने यहाँनिर आइसकेको छ। सुरुमा यहाँनिर हामीले टेक्स्ट सेलेक्ट गर्न बिर्सेछौँ, यहाँदेखि यहाँसम्मको टेक्स्ट सेलेक्ट गर्नेछौँ। कन्डिसनल फर्मेटिङमा जानेछौँ, हाइलाइट सेल्स रुल्समा गएर लेस देनमा सेलेक्ट गरेर लेस देन 40लाई 40 बनाइदिउँ, यहाँ 40लाई गएर ओके गरिदिएपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले रातो लागिसकेको छ। अलिक थोरै हामीले मार्क्स आएको, 40 भन्दा थोरै मार्क्समा रातो लागेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। यसरी हामी मार्कसिट एक्सेलमा सजिलैसँग डिजाइन गर्न सक्छौँ। यो भयो मार्कसिट डिजाइन गर्ने बेसिक तरिकाहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा जनाइदिनु होला र तपाईँहरूको केही सल्लाह सुझाव यसबारेमा केही छ भने कमेन्टमा आफ्नो धारणा व्यक्त पनि गरिदिनु होला र च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने अवश्य पनि नभुल्नुहोला। धन्यवाद।